नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयका बारेमा छलफल गरेको छ। बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, सरकारको काम कारबाही र उपचुनाव लगायतका विषयमा समेत छलफल भएको छ। बैठकमा अरू विषयमा भन्दा पनि दर्ता नभएका सामाजिक सञ्जाल फेसबुक र युट्युब लगायतका सञ्जालहरूलाई निष्क्रिय बनाउने सरकारको निर्णयका बारेमा बढी छलफल भएको छ। कांग्रेस नेता अर्जुन नरसिंह केसीले सामाजिक सञ्जाललाई बन्द गरेर सरकारले गलत काम गरेको भन्दै सरकारको गलत काममा कांग्रेसले हस्तक्षेप गर्नुपर्ने विषयमा छलफल भएको जानकारी दिएका छन्।
जुन प्रभावकारी रूपले अहिले परिचालन भइरहेछ र नेपाली जनताको दुख सुखको साथीको रूपमा छ। सामाजिक सञ्जाल राजनीतिक मात्रै होइन, यसले कुनै पनि ढङ्गले मान्छे बिरामी पर्दा सहयोग नपाएर हस्पिटलमा बेसहारा छु भन्दाखेरि सहयोग लिने अब आपद विपदको
हो। आपद विपद पर्दा, तपाईँको बाढी आउँदा, भुइँचालो जाँदा कहाँ के भयो भन्ने कुराको जानकारी।
माध्यमको रूपमा पनि छ र त्यति मात्रै होइन, यो एउटा सशक्त माध्यमको रूपमा नेपालको संविधानको धारा 17 ले प्रत्याभूत गरेका अविच्छिन्न स्वतन्त्रतालाई अपहरण गर्ने काममा नेपाली काङ्ग्रेस मुखदर्शक हुनु हुँदैन, यसमा बाटो खोज्नुपर्छ। त्यसमा हामी गम्भीरतापूर्वक लिएका छौँ र सामाजिक सञ्जालले एकातिर चाहिँ के भन्छ संसारका सबै देशमा दर्ता भएको।
त्यस्तै कांग्रेसले मनाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि दल दर्ता गर्ने निर्णय समेत गरेको छ। सहमहामन्त्री महालक्ष्मी उपाध्यायका अनुसार मनाङको निर्वाचनमा दल दर्ता नै मूल एजेन्डा बनाएर छलफल भएको हो। केन्द्रीय समितिले निर्णय गर्नुपर्ने भए पनि तत्काल केन्द्रीय समिति बोलाउन नसक्दा कार्य सम्पादन समितिले पछि अनुमोदन हुने गरी निर्णय गरेको उनको भनाइ छ।
आजको बैठकको त मूल एजेन्डै अहिले मनाङको निर्वाचनमा दल दर्ता सम्बन्धी हो। जस्तो रूपन्देहीको विषयमा हामीले पहिले दल दर्ता गरिसकेको छ, फेरि मनाङको विषयमा उठेको हुनाले आज दल दर्ता मात्रै हो। यो विशेष त कानुन रूपले केन्द्रीय समितिले गर्नुपर्ने, केन्द्रीय समिति अचानक बोलाउन नसक्दा कार्य सम्पादनले पछि अनुमोदन हुने गरी यो प्रावधान रहेको हुनाले अहिले कार्य सम्पादनले हामीले दल दर्ताको कुरालाई चाहिँ मेजर अहिले पास गरेको विषय यही भयो।
कांग्रेस बैठकमा रूपन्देही उपचुनावका बारेमा समेत छलफल भएको बताइएको छ, तर यसबारे नेताहरूले प्रतिक्रिया भने दिएका छैनन्। रूपन्देहीमा आगामी कार्तिकमा हुने उपचुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार चयन गरिसकेको छ। कांग्रेसभित्र पनि उम्मेद्वार चयन गर्नुपर्ने दबाव बढ्दो छ, तर यसबारेमा कांग्रेसले आगामी बैठकबाट थप निर्णय गर्ने तयारी गरेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।